यशोदा गुरुङ सुवेदीलाई मैले प्रश्न गर्छु, तपाईँले हिजो आफ्ना नेताहरूले चाहिँ एउटा चाहिँ विदेशी साम्राज्यवादको पिसाब होली ओइल सेवन गरेर एउटा चाहिँ नेपालमा चाहिँ क्रिस्चियनिटीलाई संस्थागत गर्न खोज्दाखेरि तपाईँ किन त्यहाँ तपाईँ चुप लागेर बस्नुभयो? जसरी पनि हामीले एमसिसीलाई खारेज गर्नै पर्छ। यदि हामीले एमसिसीलाई हामीले खारेज गर्न सकेनौँ भने यो देश इराक हुनेछ, यो देश अफगानिस्तान हुनेछ। यो देशमा सञ्चारकर्मी मित्रहरू तपाईँ सुरक्षित हुनुहुने छैन, म सुरक्षित हुने छैन, हाम्रो सेना पुलिस पनि सुरक्षित हुनेवाला छैन, हाम्रो देश सुरक्षित हुनेवाला छैन। साथीहरू, आज यो देश एउटा यस्तो खालको गम्भीर स्थितिमा पुगेको छ, यस्तो खालको चाहिँ गम्भीर क्षणमा पुगेको छ। तपाईँको हिजोदेखि साम्राज्यवाद र विस्तारवादले हाम्रो देशमा अनेकौँ खालका राजनीतिक हस्तक्षेप, सांस्कृतिक हस्तक्षेप, भौगोलिक हस्तक्षेपहरू गर्दै गर्दै आएको थियो। तर हुँदाहुँदै त्यति मात्रै होइन, सीमामा हाम्रा नेपाली चेलीबेटीहरू बलात्कृतसम्म हुनु परेको थियो। र अहिले त गर्दा गर्दै हामीले चाहिँ हाम्रो देशलाई सिक्किमीकरण, फिजीकरण हुनबाट चाहिँ हामीले बचाउँदै आएका थियौँ। तर अहिले अमेरिकन साम्राज्यवादले एउटा एमसिसी नामको प्रोजेक्ट थोपरेर हाम्रो देशलाई अमेरिकन सम्बन्ध बनाउन खोजिरहेको छ, भनौँ अमेरिकाको एउटा प्रान्त बनाउन खोजिरहेको छ। यसको लागि चाहिँ हामी सडकमा अहिले चाहिँ अहोरात्र चाहिँ लडिरहेका छौँ, अहोरात्र सङ्घर्ष गरिरहेका छौँ। यसमा तपाईँ पत्रकार मित्रहरू, तपाईँ सञ्चारकर्मी साथीहरूले पनि एउटा हामीलाई चाहिँ सहयोग गरिरहनु भएको छ। त्यसमा हामी चाहिँ गौरवान्वित महसुस गर्छौँ। सञ्चारकर्मी के अरे सञ्चार भनेको यो यस्तो खालको स्थिति देखा परेको छ कि अहिले चाहिँ जुनसुकै कि दूतावासबाट चल्ने, जुन कुनै दूतावासबाट चल्ने, जुन कुनै चाहिँ राजनीतिक पार्टीबाट चल्ने, तस्करबाट चल्ने, माफियाबाट चल्ने, त्यो खालका सञ्चारकर्मीहरूको बिचमा, त्यो खालको सञ्चार हाउस, त्यो खालको बिग हाउसको बिचमा तपाईँ सञ्चारकर्मीहरू एउटा चाहिँ जनताको जनमुखी सञ्चारकर्मीहरू, जनताको चाहिँ आवाज बुलन्द गर्ने जनपक्षीय सञ्चारकर्मीहरू, जनआवाज जनमुखी सञ्चारकर्मीहरू जो हामीलाई चाहिँ अहोरात्र सहयोग गरिरहनु भएको छ, जो हाम्रो आवाजहरू बुलन्द गर्ने एउटा स्पेस दिनुभएको छ, जुन ठाउँ दिनुभएको छ, तपाईँ सञ्चारकर्मी आफै देशभक्त सञ्चारकर्मी, आफै राष्ट्रभक्त सञ्चारकर्मी, आफै राष्ट्रचिन्तक सञ्चारकर्मी हुनुहुन्छ। यसमा म अत्यन्त गौरवान्वित अनुभूति गर्छु, जो आफैले श्रम गरेर, आफैले पसिना बगाएर, आफैले चाहिँ दुःख सङ्घर्ष गरेर एउटा चाहिँ जनपक्षीय जनमुखी पत्रकारिता गर्नुभएको छ। त्यसमा म पहिलादेखि नै तपाईँहरूसँग गौरवान्वित थिएँ। आज तपाईँहरूको माझमा उभिएर म तपाईँहरूलाई सल्युट व्यक्त गर्न चाहन्छु। आदरणीय सञ्चारकर्मी मित्रहरू, अहिलेसम्म हरेक राजनीतिक चेन्ज चेन्ज मुभमेन्टमा राजनीतिक पार्टीको भूमिका हुँदै रहँदै आएको छ। तर पनि त्यति हुँदाहुँदै पनि अहिले यो देशलाई चाहिँ एउटा चाहिँ साम्राज्यवादको पल्टामा, एउटा विस्तारवादको पल्टामा, साम्राज्यवादलाई एउटा प्रान्त बनाउन, विस्तारवादलाई एउटा प्रान्त बनाउन अहम भूमिका भनेको राजनीतिक पार्टीले खेल्दै पनि आएको छ। र तपाईँको यो स्थितिमा हामी तपाईँ एउटा चाहिँ जनमुखी जनपक्षीय सञ्चारकर्मी र हामी एउटा चाहिँ सडकमा अहोरात्र सङ्घर्ष गर्ने, एउटा जनताको माझमा उभिने देशभक्त राष्ट्रवादी क्रान्तिकारी राजनीतिक पार्टीहरूले देश बचाउन आवश्यक छ। देशको लागि चाहिँ एउटा चाहिँ अहम भूमिका खेल्नु पर्ने आवश्यक छ। देशको लागि चाहिँ राष्ट्रियताको लागि चाहिँ कुर्बानी गर्न आफ्नो प्राणलाई बलिवेदीमा के अरे चाहिँ होम्न आवश्यक छ। आदरणीय सञ्चारकर्मी मित्रहरू, म यति भन्दा भन्दै के भन्छु भनेदेखि म राजनीतिक पार्टीको नाममा अहिलेसम्मका सत्तासीन लेन्डुप दोर्जीहरू, गणेश पत्रहरू, म उनीहरूलाई मात्रै भन्दिनँ कि हाम्रा नेपाली सेना र पुलिसलाई पनि भन्छु, किन यस्तो सङ्गीन घडीमा हाम्रो नेपाली पुलिस, हाम्रो नेपाली सेना किन चुप लागेर बस्छ? तपाईँहरू राष्ट्रताको लागि लड्नु पर्दैन, तपाईँहरू राष्ट्रताको लागि हुङ्कार छोड्नु पर्दैन। हुन सक्छ भोलि आवश्यक पर्दा यो देशमा सैनिक कु पनि गर्नुपर्ने आवश्यक हुन सक्छ। यदि एमसिसी पारित भइहाल्यो भनेदेखि यसको लागि नेपाली सेना तयार छ कि छैन? यसको लागि नेपाली प्रहरी तयार छ कि छैन? यसको लागि अब भनेको राजनीतिक पार्टीले अहिलेसम्मका सत्तासीन सत्ताधारी राजनीतिक पार्टीले गरेका राष्ट्रघात, गरेका जनघातलाई चाहिँ करेक्सन गर्नलाई चाहिँ यो देशको नेपाली सेना, नेपाली पुलिस अनि हामी जस्ता सडकमा अहोरात्र सङ्घर्ष गर्ने एउटा क्रान्तिकारी के अरे चाहिँ योद्धाहरू पनि, एउटा देशभक्त क्रान्तिकारी साथीहरू पनि सडकमा चाहिँ गोलबन्द भएर चाहिँ राष्ट्रताको लागि चाहिँ देशभक्त देश बचाउनको लागि चाहिँ लड्नुपर्ने आवश्यक छ। आदरणीय पत्रकार साथीहरू, म तपाईँहरू मार्फत चाहिँ विभिन्न राजनीतिक पार्टीभित्रका चाहिँ देशभक्त राष्ट्रवादी साथीहरूलाई, मित्रहरूलाई म चाहिँ के सन्देश पनि पुर्याउन चाहन्छु भने, के उद्घोष पनि गर्न चाहन्छु भने, अब हामीले साँच्चै देश बचाउने भने, साँच्चै चाहिँ के अरे चाहिँ हाम्रो नेपाली माटो बचाउने भनेदेखि हरेक राजनीतिक पार्टी, जस्तो कि तत्कालीन नेकपा माओवादी पार्टी 2053 सालमा म चाहिँ एउटा होल टाइमर भएर भूमिगत भएर चाहिँ म युद्धभूमिमा यो देशको जनघात र राष्ट्रघातको पक्षमा भनेर चाहिँ म त्यसरी चाहिँ लागेको थिएँ। तर हाम्रो मूल नेतृत्वले चाहिँ धोकाधडी दिएपछि, क्रान्तिलाई धोका दिएपछि, नेपाल राष्ट्रलाई धोका दिएपछि, नेपाली जनतालाई धोका दिएपछि सहन नसकेर 2067 सालमा सर्वहारा कम्युनिस्ट पार्टी माओवादी नामको पार्टी गठन गरियो र त्यति बेलादेखि नै अहोरात्र रूपमा चाहिँ राष्ट्रघातका विरुद्ध, जनघातका विरुद्ध हामीले चाहिँ आफ्नो प्राणलाई बलिवेदीमा होम्दै होम्दै आएका छौँ। त्यसरी नै हामीले तत्कालीन नेकपा माओवादीले काउन्टर गर्न सर्वहारा कम्युनिस्ट पार्टी माओवादी गठन गरे जस्तै नेपाली काङ्ग्रेस डेमोक्रेट खेमाभित्रबाट पनि त्यहाँभित्रका देशभक्त मित्रहरू, त्यहाँभित्रका राष्ट्रवादी राष्ट्रचिन्तक मित्रहरूले चाहिँ अहिलेको शेरबहादुर देउवाको नेतृत्व नेपाली काङ्ग्रेसलाई काउन्टर गर्नको लागि अर्को साँच्चै देशभक्त, अर्को साँच्चै क्रान्तिकारी नेपाली काङ्ग्रेस खडा हुनु आवश्यक छ, जन्मिनु आवश्यक छ, नयाँ डेमोक्रेटिक पार्टी। त्यस्तै जो आफूलाई राजसंस्था स्वीकार छ, जो आफूलाई राजावादी स्वीकार छ, अहिलेसम्म चाहिँ कमल थापा जो हिन्दू राष्ट्रको एजेन्डा बेचेर हिन्दू राष्ट्रको एजेन्डालाई चाहिँ मुद्दालाई चाहिँ अघि सारेर उसले चाहिँ अहिलेसम्म आफ्नै राजनीति बचाउ गरिरहेको छ। तर चाहिँ कमल थापा पनि पश्चिमा सिआइएसँग बिकाउ भएर करोडौँ रुपियाँ खाएर धर्मनिरपेक्षताको पक्षमा उनले पनि हस्ताक्षर सही छाप गरेका छन्। हो, जो राजसंस्था आफूलाई स्वीकार छ ती राजसंस्था स्वीकार्ने भित्रबाट पनि देशभक्त राष्ट्रवादीहरूले विद्रोह गरेर एउटा नयाँ खाले चाहिँ देशभक्त क्रान्तिकारी पार्टी एउटा चाहिँ खोल्नु आवश्यक छ, देशभक्त राष्ट्रवादी खोल्नु आवश्यक छ। यस्तै सबै अहिलेसम्म देखिएका सत्तासीन पार्टीहरू जो चाहिँ दलालहरू चाहिँ लन्डु दोर्जेहरू भएका पार्टीहरू छन्, त्यो पार्टीहरूभित्र त्यो पार्टीहरूलाई काउन्टर गर्दै नयाँ नयाँ खाले राजनीतिक पार्टी, के अरे चाहिँ कम्युनिस्ट पार्टी अथवा चाहिँ माओवादी पार्टी, डेमोक्रेट पार्टी, आफूलाई राजसंस्था राजावादी हुँ भन्नेहरूको बिचबाट सबैबाट चाहिँ नयाँ नयाँ खालका चाहिँ एउटा चाहिँ वैकल्पिक शक्ति उत्पादन गर्ने, त्यो वैकल्पिक शक्ति उत्पादन गर्नु अगाडि एउटा हाम्रो चाहिँ संयुक्त मुभमेन्ट गर्नको लागि संयुक्त मोर्चाको अवधारणा लिएर अब संयुक्त आन्दोलन गर्नुपर्ने आवश्यकता छ। संयुक्त रूपमा राष्ट्रवाद राष्ट्र मुक्ति आन्दोलन गर्नुपर्ने आवश्यकता छ। अनि मात्रै यो देश बचाउन सकिन्छ। आदरणीय सञ्चारकर्मी मित्रहरू, एमसिसी जस्तो घातक एउटा मृत्यु पत्रमा हस्ताक्षर गरे जस्तो अनि एमसिसी जस्तो घातक एउटा प्रोजेक्ट ल्याएर चाहिँ एउटा हाम्रा अहिलेका चाहिँ सत्तासीन शासकहरूले, म अहिलेको सत्तासीन शासकलाई मात्रै भन्दिनँ, शेरबहादुर देउवाको पालैमा यो चाहिँ एउटा चाहिँ उनले चाहिँ स्वीकार गरेका रहेछन् र आज यो सत्ताका लेन्डु दोर्जेहरूले यसलाई चाहिँ अनुमोदन गर्न लागिरहेका छन् भन्ने यसलाई संस्थागत गर्न लागिरहेका छन्। यसको विरुद्धमा हामी एकदम लागिरहेका छौँ। आदरणीय सञ्चारकर्मी मित्रहरू, जसरी पनि हामीले एमसिसीलाई खारेज गर्नै पर्छ। यदि हामीले एमसिसीलाई हामीले खारेज गर्न सकेनौँ भने यो देश इराक हुनेछ, यो देश अफगानिस्तान हुनेछ। यो देशमा सञ्चारकर्मी मित्रहरू, तपाईँ सुरक्षित हुनुहुने छैन, म सुरक्षित हुने छैन, हाम्रो सेना पुलिस पनि सुरक्षित हुनेवाला छैन, हाम्रो देश सुरक्षित हुनेवाला छैन। र आदरणीय सञ्चारकर्मी मित्रहरू, समयको पाबन्दीमा अन्तिम अन्तिममा म के भन्छु भने अहिले यो देश एउटा क्रिस्चियनहरूको दबदबा भएको बेलामा, सिआइएहरूको दबदबा भइरहेको बेलामा यो देशलाई कसरी बचाउने, एमसिसी जस्तो चिजलाई चाहिँ हामीले कसरी खारेज गर्ने भनेर हामीले अहोरात्र सङ्घर्ष गरिरहनु पर्ने बेलामा अहिलेसम्म अहिलेको हाम्रो यो प्रतिपक्ष शक्ति छ, यो प्रतिपक्ष।
शक्ति निजी भएकोमा म एकदम घोर भण्डाफोर एवं निन्दा गर्छु। एउटा चाहिँ के अरे 2007 सालदेखिको पहिलो पार्टी नेपाली काङ्ग्रेस जो प्रतिपक्षमा छ, हो त्यो पार्टीले चाहिँ, त्यो पार्टीको नेताले त शेरबहादुर देउपाले त यो एमसिसीलाई स्वीकारेको छ, तर त्यो पार्टीका देशभक्त राष्ट्रवादी युवा साथीहरू, तरुण दलका साथीहरू किन चुप लाएर बस्छन्? नेवी सङ्घका साथीहरू किन चुप लाएर बस्छन्? तपाईँ तरुण दलका साथीहरू, तपाईँ नेवी सङ्घका साथीहरू अनि आफ्नो पार्टीले गरेका नराम्रो कुराहरू, अहिले सत्ताले गरेका नराम्रो कुराहरूको विरुद्ध चाहिँ तपाईँहरू आवाज बुलन्द गर्नु पर्दैन, तपाईँहरूले सडकमा आन्दोलन छेड्नु पर्दैन, किन तपाईँहरू चुप लाएर बस्नुहुन्छ? अन्त्यमा म एउटा क्वेसन गर्छु मैले चाहिँ आदरणीय सांसद पनि यशोदा गुरुङ सुवेदीलाई मैले प्रश्न गर्छु, तपाईँले हिजो आफ्ना नेताहरूले चाहिँ एउटा चाहिँ विदेशी साम्राज्यवादको पिसाब होली ओइल सेवन गरेर एउटा चाहिँ नेपालमा चाहिँ क्रिस्चियनिटीलाई संस्थागत गर्न खोज्दाखेरि तपाईँ किन त्यहाँ तपाईँ चुप लागेर बस्नुभयो? तपाईँ त्यहाँ किन चुक्नुभयो? तपाईँ किन चुप बोल्न पनि सक्नु भएन? त्यहाँ तपाईँले चाहिँ आफ्नो आवाज बुलन्द गर्नु पर्थ्यो, त्यहाँ प्रतिरोध गर्नु पर्थ्यो, त्यहाँ तपाईँले ठोक्नु पर्थ्यो, त्यहाँ तपाईँले प्रहार गर्नु पर्थ्यो। तर तपाईँले किन त्यति बेला तपाईँ चुप लागेर बस्नुभयो? र आज तपाईँले चाहिँ यो देशको परम्पराका संस्कृति, यो देशको एउटा खाले कल्चर, यो देशको एउटा चाहिँ अनुशासनमा बाँधिएको एउटा चाहिँ प्रतिबद्धता पत्र जुन स्वस्थानी व्रत कथा भनेर भनिएको छ, त्यो स्वस्थानी व्रत कथाको पानालाई च्यात्नुपर्छ भनेर तपाईँ किन संसदमा आफ्नो चाहिँ गिद्धे संसदमा अब आफ्नो चाहिँ अपवित्र आवाजलाई तपाईँले चाहिँ बुलन्द गर्दै हुनुहुन्छ? तपाईँले चाहिँ स्वस्थानीका पानाहरू चाहिँ च्यात्नुपर्छ भन्नु अगावै तपाईँले चाहिँ बाइबलका पानाहरू च्यात्नुपर्छ किन भन्नुहुन्न? म के अरे चाहिँ सांसद यशोदा सुवेदीलाई मैले यो प्रति प्रश्न गर्छु, मैले अझै प्रति प्रश्न गर्छु। त्यति मात्रै नभएर धर्मनिरपेक्षताको आडमा हो, म पनि धर्मनिरपेक्षता पक्षधर हुँ। हिजो 10 वर्ष जनयुद्धको एउटा एजेन्डा भनेको धर्मनिरपेक्षता पनि हो, तर हामीले चाहेको धर्मनिरपेक्षता भनेको सबै धर्मलाई समान दृष्टिकोणले हेर्ने हो, सबै धर्मलाई समान गर्ने हो। तर एउटा के अरे चाहिँ धर्मनिरपेक्षताको नाममा विदेशी धर्मलाई प्रोटेक्सन गरेर विदेशी धर्मलाई चाहिँ आफ्नो देशमा चाहिँ आयतन गराएर क्रिस्चियनिटी बढाएर यो देशमा धार्मिक युद्ध के अरे चर्काउन खोज्ने, धार्मिक युद्ध निम्त्याउन खोज्ने, अनि जो आफ्नो यो देशको चाहिँ एउटा चाहिँ मौलिक धर्म छ, परम्परागत कल्चर छ, त्यसलाई तपाईँले चाहिँ सिद्ध्याउन खोज्ने, यो कहाँको चाहिँ यो के यो धर्मनिरपेक्षताको माने त्यही हो, धर्मनिरपेक्षताको चाहिँ अर्थ त्यही हो। तपाईँले सांसद यशोदा सुवेदी यो कुरालाई तपाईँले तुरन्त फिर्ता लिन आवश्यक छ, तुरन्त यो कुरालाई तपाईँले करेक्सन गर्न आवश्यक छ, सुधार गर्न आवश्यक छ। यति भनिरहँदा के हुन्छ, के पनि देखिएको छ भने तपाईँहरूका कारणले एकातिर चाहिँ सत्तासीन राजनीतिक पार्टीहरू, त्यसमाथि चाहिँ संसदभित्रका हाम्रा नेपाली महिलाहरूले गर्दा के देखेका छ भने साँच्चै चाहिँ नेपालीहरू त चाहिँ साँच्चै चाहिँ एउटा चाहिँ को चाहिँ अनुशासन छैन, कल्चर छैन, त्यो देशको चाहिँ मौलिकता छैन भन्ने खालको तपाईँहरूको कारणले देखिएको छ भने अर्कोतिर चाहिँ कम्युनिस्टको त केही पनि हुँदैन, कम्युनिस्टको त चाहिँ संस्कार हुँदैन, मौलिकता हुँदैन भन्ने पनि कुरा देखिएको छ।